तामाङ सोनाम लोछारको उपलक्ष्यमा साथै तामाङ युथ एसोसिएसनको पहलमा सिद्धार्थदेखि भगवान गौतम बुद्धसम्मको जीवनको यात्रा लिएर तयार चलचित्र सिरी आगामी 3 फरवरीमा रिलिज हुने तामाङ बोर्ड चेयरम्यान सञ्जय मोक्तानले जानकारी दिएका छन्।
विशेष चाहिँ हामी यो तामाङ युथ एसोसिएसनद्वारा यो तामाङ नयाँ वर्ष सोनाम लोछारको शुभ उपलक्ष्यमा हाम्रो यो कालिम्पोङमा, दार्जिलिङमा, मिरिकमा अनि खरसाङमा गरेर चाहिँ चारवटा जग्गामा हामीले यो सिद्धार्थ गौतम भनेर जुन चाहिँ फिल्म छ, त्यो चाहिँ हामीले देखाउन गइरहेछौँ। किनभने हाम्रो यो जग्गा शान्ति जग्गा अनि राम्रो जग्गा र यसमा धेरै प्रकारको अब बाधाहरूलाई हामीले यो वर्षदेखि चाहिँ अलिकति हामीले शान्ति प्रकारले यो पुरानो जति पनि वर्ष यो जुन चाहिँ यो वर्षमा जे जति भयो र अब उपरान्त नयाँ वर्षमा चाहिँ शान्ति होस् भनेर र सन्देश एउटा दिनुको निम्ति चाहिँ हामीले यो फिल्म हाम्रो श्री सिद्धार्थ गौतम बुद्ध भनेर एउटा फिल्म हामीले देखाउन गइरहेछौँ। र यो देखाउनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीले हाम्रो नयाँ जेनेरेसन, हाम्रो न्यू जेनेरेसनको केटाकेटीहरूले चाहिँ अब बुद्धिज्म भने र सिद्धार्थ गौतम बुद्ध चाहिँ कसरी चाहिँ अब सिद्धार्थ चाहिँ कसरी गौतम बुद्ध बन्ने भन्ने कुरोमा चाहिँ त्यति साह्रो अहिले नयाँ जेनेरेसनको केटाकेटीहरूलाई थाहा छैन। र भगवान् बुद्धको बारेमा अब कतिजनालाई थाहा छ, अब कतिपय किताबहरूतिर पढेको होला, तर अब सिद्धार्थ चाहिँ कसरी गौतम बुद्ध बन्ने भन्ने कुरोमा चाहिँ उहाँको त्यो जर्नी छ जुन चाहिँ त्यो जर्नीमा चाहिँ हामीले यो फिल्म बनिएको छ। र यो फिल्ममा सबै बौद्ध धर्मावलम्बीहरूलाई हामी नम्र निवेदन गर्छु त उहाँहरूले पनि आएर सबै परिवारसँग आएर हेरिदियोस्, ताकि उहाँहरूले हेरेर जुन चाहिँ एउटा डोनेसनको रूपमा हामीले जुन चाहिँ फन्डिङ हाम्रो कलेक्सन हुन्छ, त्यो पैसाले चाहिँ फेरि हामीले अप्रेलमा एउटा ठुलो एउटा कार्यक्रम गर्न गइरहेछौँ, जो चाहिँ ग्लोबल बुद्धिस्ट कङ्ग्रिगेसन्स भनेर एउटा प्रोग्राम हुँदैछ। त्यसमा अप्रेलमा 30 कन्ट्रीको 75 अर्गनाइजेसनबाट हाम्रो यो कालिम्पोङमा आउँदैछ र उहाँहरू 30वटा देशको हाम्रो विभिन्न बौद्ध धर्मावलम्बीहरू उहाँहरू यहाँ कालिम्पोङमा आएर हाम्रो यहाँ हिमालयन क्षेत्रमा पनि बुद्धिस्टहरू कस्तो प्रकारले बसोबासो गर्छ, उहाँको जुन चाहिँ कल्चरल बुद्धिस्ट कल्चरलहरू कस्तो छ भन्ने विषयलाई लिएर चाहिँ उहाँले पनि हाम्रो यो हामीमाथि एउटा साँठगाँठ गर्नुको निम्ति उहाँहरू आइरहेको छ र त्यसको निम्ति हामीले यो फिल्म देखाउन गइरहेछौँ। र कालिम्पोङमा 1 तारिकदेखिको लिएर 4 तारिकसम्म छ र एक दिनमा दुईटा सो देखाउँदैछौँ, 11 बजी र 2 बजी। र प्रत्येक प्रत्येक कालिम्पोङको हाम्रा बुद्धिस्ट धर्मावलम्बीहरू अनि प्रत्येक धार्मिक मनोभावना राख्ने व्यक्तिहरूले यो फिल्मलाई हेरिदिएर हाम्रो यो जुन चाहिँ श्री सिद्धार्थ गौतम बुद्धको फिल्मलाई सक्सेस गराइदिनुहुन्छ भन्ने पूर्ण आशा गरेका छौँ। र उहाँहरूलाई एउटा इन्फर्मेसन पनि के दिन चाहन्छ भने जुन दिन हामीले 1देखि 4 तारिकसम्म जुन सो गर्दैछौँ, त्यो सोमा हाम्रो स्वयं एक्टर्स गगन मलिक साहब पनि स्वयं पनि आउनुहुँदैछ र उहाँले पनि तपाईँहरूसँग इन्टरेक्ट गर्छ र हाम्रो यहाँको बुद्धिस्टहरू कस्तो छन्, हाम्रो यहाँको बौद्ध धर्मावलम्बीहरूमाथि उहाँले पनि आफ्नो विचार राख्ने एउटा जुन चाहिँ हामीलाई निम्तो, हामीलाई जुन चाहिँ इन्फर्मेसन दिएको छ र त्यो इन्फर्मेसनको कारणले गर्दा हामी प्रत्येक बुद्धिस्टहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले पनि आएर उहाँसँग एउटा इन्टरेक्ट गरिदिने अनि हाम्रो यो के अरे बुद्धिज्ममाथि, हिमालयन बुद्धिज्ममाथि पनि क्वेसन्सहरू राख्न सकिन्छ।